होइन के बुढी, यो त काम छोड्नेसँगको सरोकार होइन, यो त तिम्रो नियतसँगको सरोकार हो।
होइन, के गरेँ मैले त्यस्तो नियतै खराब हुने काम?
होइन, अझ मसँग मुखमुखै लाग्छस्?
म गल्ती पनि गर्दैन, बिना कारण दोष लगाउनु भयो भने सहन पनि सक्दिनँ, बुझ्नुभयो हजुरले? यो सबै तपाईँको बुहारीको कारणले भएको हो। पक्कै पनि तपाईँको बुहारीले उजालेको हुनुपर्छ। घर बाहिर बाहिर हिँड्ने मान्छेलाई नारीको पीडा के थाहा? 3 महिनाको बच्चा छोडेर काममा जानुपर्ने हुन्छ। बेलुका घर फर्किँदा त दिनभरि रोएर होला, रुनै नसक्नेसम्म हुन्छ। यो घरमा बस्यो भने मेरो बच्चालाई जे पनि हुनसक्छ। बरु म यो घरबाट निस्केर जान्छु।
होइन, के भन्छ यो?
तिमी जस्तो अबुझ र मानवता नभएको मान्छेहरू बसेको ठाउँमा मलाई बस्नु छैन, बुझ्यौ? खै दिनुहोस् बाबु बच्चा।
भाउजू, हतारमा निर्णय नलिनु है।
भाइ, तिमी त महान छौ, तिमीले त मेरै भाइले जसरी माया गर्छौ, तर के गर्नु, अरूले बुझ्दैन।
पर्खिनु त भाउजू। हो दाइ, गलत मान्छेको साथ कहिले पनि नदिनु। बुहारीले पनि मैले सम्झाएँ बुझाएँ, तर ऊ मान्ने नै होइन। बिचरा बाउजू दिनभरि बाहिरको काम गरेर आउनुहुन्छ, घरको काम पनि भ्याउनुहुन्छ, फेरि दिनभरि बच्चा पनि मैले नै हेर्ने हो। बरु तपाईँलाई बुहारीले नराम्रो नराम्रो कुरा लगाएर बोलाएको हो।
Thank you भाइ, तिमीले मेरो बिग्रिन लागेको घर बचाइदियौ। बुढी पर्खिनु त। म बाहिर बाहिर काम गरेर हिँड्ने मान्छेले के थाहा घरमा के कस्तो समस्याहरू चलिरहेछ भनेर। मैले त फोनमा जे भन्यो त्यही बुझेँ। घरमा आमा जस्तै बुहारी छ भनेर म त ढुक्क थिएँ, तर के गर्नु, यस्तो नराम्रो व्यवहार गर्छ भनेर मैले सोचेको पनि थिएन। एकचोटिलाई मलाई माफ गरिदियो बुढी, मैले तिमीलाई बुझ्न सकिनँ।
मैले तपाईँले कति सम्झाउन खोजेँ, बुझ्नु नि भएन। म पनि गलत बाटोमा हिँडेको त होइन नि। अबदेखि अरूको नराम्रो कुरा नसुन्नु है।